नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ YouTube channel Beauty News Nepal TV र ब्युटी न्युज नेपाल टिभीको साथमा म तिलक कार्की आएको छु। आज तपाईँहरूको माझमा सिम्पल जुरो कसरी बनाउने भन्ने विषयमा जानकारी दिनको लागि आएको छु। यदि हाम्रो YouTube channel Beauty News Nepal टिभीलाई subscribe गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। अब भने तपाईँहरूको माझमा सिम्पल जुरो कसरी बनाउने त हेर्नुहोस् यो भिडियो।
हामीले सबभन्दा पहिला सजिलो तर बलियो, एकदम सजिलो पनि बलियो पनि। म आज स्प्रे केही पनि युज गर्दिनँ। भ्याक्युम गर्दाखेरि जहिले पनि यस्तो अगाडि माथिबाट गर्ने होइन, धेरै जसोले यसरी सिधा गर्छ, सिधा गर्दाखेरि यो यस्तो माथि फर्किँदैन, त्यस कारण जहिले पनि यसरी गर्ने, फ्रन्ट एकदम फ्रन्टमा ल्याएर लिँदाखेरि के गर्ने थाहा छ, एकदमै राउन्ड राउन्ड, 1 2 3 1 2 3 1 2 3। तिमीहरूलाई एकदम सजिलो तरिका सिकाइरहेको छु, आफूले पनि भोलि साथीहरूलाई यसो बनाइदेऊ या क्लासमा प्र्याक्टिस गर्दा नि हुन्छ। एकदम सिम्पल तरिकाले, राम्रो तरिकाले। उसको कपाल अलिकति कस्तो छ त, फ्रिजी टाइपको छ, त्यही कारण जुरो बनाउनु पनि सजिलो भएको कारणले गर्दाखेरि चाहिँ मैले उसैलाई नै रोजेको हो है। उसको कपाल एकदम कपालको गरे अनुसार, तर उसको कपाल मात्रै होइन अरूहरूको कपाल पनि हुन्छ, तर अलिकति चिपिक्क हुन्छ कि भन्ने हिसाबले हो। तर यसमा चाहिँ उसको कपाल अलिकति बफलाई चाहिँ एकदमै राम्रो देखिन्छ कि। मैले पानी सानी स्प्रे केही हालेको छैन है। स्प्रे हाल्दाखेरि तिमीहरूले यसरी टाढाबाट यसरी हाल्ने। ल हेर यहाँ अगाडि कति उठाउने, यतिसम्म उठाउने कि अब तिमीलाई ऱ्याम्पमा हिँड्दाखेरि त यतिसम्म उठाउँदा नि केही फरक पर्दैन, किनभने टल देखिन्छ, जति धेरै उठायो त्यति, तर सुहाउनु पनि पऱ्यो फेरि होइन, अनि त्यसले गर्दा यति मात्रै गरिदेऊ है, यति गर्दा ठिक्क हुन्छ। तर खास ऱ्याम्पमा हिँड्दाखेरि सुहाउनु पर्दैन, जति रफ देखियो उति राम्रो हो फेरि है। यो भयो तिम्रो अगाडिको। अब तिमीहरूलाई मैले पछाडि देखाउनु पऱ्यो भने के गर्नु पऱ्यो त, पछाडि त तिमीहरूले उता फर्केको छ, देखाएको छैन। अब म यसलाई टर्न गराउँछु है, यसलाई टर्न गराएर म तिमीहरूलाई पछाडि देखाउँछु। जस्तै अब यहाँबाट 3 भाग लिने, एक भाग तिमीहरूले यसलाई छुँदै नछौ है, त्यहाँ ऐनामा हेर, एक भाग यसलाई, अर्को भागलाई के गर्ने, दुई भाग पार्ट चाहिँ हामीले के गर्छौँ, ब्याकहोम गर्छौँ यसरी। उसको कपालमा धेरै ब्याकहोम गरिराख्नु जरुरत पनि छैन किनभने उसको अब यताबाट यसलाई सपक्क पारेर यसरी कोर्ने, यसरी काँटा लगाएपछि तिमीहरूको के त यताको कपाल पनि सपक्क बस्छ र फेरि निस्केला भन्ने टेन्सन हुँदैन। तिमीहरूलाई रफ गरेको हुन्छ यो, यसलाई सपक्क बनाएर फेरि यसलाई पनि राम्रो चाहिने भन्नु पर्दैन। यो त भित्रको पार्ट हो नि त हाम्रो, भित्रको पार्टमा त्यति फिनिसिङ चाहिँदैन। यो भयो है। अब यहाँबाट लिनको लागि यहाँ पनि यसरी एउटा बलियो बनाइदिने। ल हेर त है, यतिको मात्रै गर्दा नि हुन्छ, तर वान साइडबाट यसलाई पनि लिएर यसरी गर्दा नि मिल्छ होइन, तर फिनिसिङ राम्रो देख्दैन। त्यस कारण अब फिनिसिङ गर्नको लागि यसरी ब्याकहोम गर्नै पर्छ। ब्याकहोम नगरिकन जुरो हुँदैन। जसले ब्याकहोम कपालको माया गर्छ नि क्लाइन्टको, ओहो दुख्ला कि के होला कि भन्ने, त्यसको कहिले पनि जुरो राम्रो हुँदैन, त्यति चाहिँ याद गर। ब्याकहोम चाहिँ एकदमै गरिदिने, ब्याकहोम भएन भने कपालको जुरो राम्रो हुँदैन। अब म यतापट्टि फिनिसिङ गरेपछि देखाइदिन्छु।
के गर्ने त? यसलाई लुकाउनु पर्यो नि।